चीनले दियो नेपालमा बाढीको सूचना, सिन्धुपाल्चोक र काभ्रेमा अलर्ट। गण्डकी प्रदेशका सांसद दीपक मनाङे पदमुक्त। कर्मचारीको दबावमा कुलिङ पिरियड रोक्न विधेयक पारितमा आलटाल भएको माओवादीको आरोप। अमेरिकी राजदूतावासले भन्यो एमसीसीको पूर्ण कार्यान्वयन हुन्छ। आदिखोला संरक्षण अभियन्तालाई कुटपिटको आरोपमा एकजना पक्राउ, वडा अध्यक्ष सम्पर्क विहीन, अन्य 8 जना विरुद्ध जाहेरी। काठमाडौँ महानगरपालिकाका निलम्बित प्रमुख राजनाथ पाण्डेलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। विश्व बैंक समूहबाट 50.5 अर्ब ऋण लिँदै सरकार। पूर्णबहादुर गगन र आर्जुलाई लिएर ओली भेट्न बालुवाटार पुगे कंग्रेस सभापति देउवा। हेटौँडा एका वडा अध्यक्षमाथि आक्रमण, टाउकोमा गम्भीर चोट। टिकटकर रमालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। भिजिट भिसामा ठगिएका 2000 नेपाली सम्पर्कमा आएको रासपाको दावी। नक्कली महानगरलाई सक्कली महानगर यातायातको चेतावनी, नाम र डिजाइन तत्काल हटाउनुहोस्। अध्यक्ष श्रेष्ठ फेरि अदालतमा अवहेलना मुद्दामा 2 अनलाइनलाई कारवाहीको आदेश। प्रशासकीय अधिकृत बिना बजेटको छलफल चलाउने बालेनको प्रयासमा रोक, बुधबार बोलाइएको बैठक रद्द। वैदेशिक रोजगारीका लागि युके पठाइदिने भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ। तीनकुनेमा दुर्गा प्रसाईको गाडीभित्रबाट भिडियो खिच्ने पत्रकारलाई 5000 धरौटीमा छाड्न आदेश। बागमतीमा व्यक्तिको नाम र घरै तोकेर बजेट विनियोजन। पूर्वाधार विकास समितिका सदस्यहरूद्वारा ग्वारको फ्लाइओभरको स्थलगत अनुगमन। इजरायल इरान बीचको युद्ध रोक्न माग गर्दै काठमाडौँमा प्रदर्शन। कैलाली कारागारमा कैदीको मृत्यु प्रकरणमा सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा छानबिन समिति गठन। वालिङ नगरपालिकाले भन्यो प्रक्रिया पूरा गरी आदिखोलाबाट निर्माण सामग्री निकालिएको हो। काठमाडौँ 18ले थाल्यो सिप मेला, 7 विधाका तालिम एकै ठाउँमा। तरुण दलको महाधिवेशन पार्टीको निगरानीमा मङ्सिरमा गर्ने कार्यतालिका। डेडिकेटेड ट्रङ्क लाइन बक्यौदा पुनरावलोकनका लागि 46 उद्योगले दिए निवेदन। जलविद्युत परियोजनाको बीमाका सवालमा धेरै गुनासा आइरहेको बीमा प्राधिकरणका अध्यक्ष सरोज ओझाको भनाई। कोरियाबाट फर्केर कृषि व्यवसायमा वार्षिक 10 लाख आम्दानी। बैंक तथा वित्तीय संस्थामा निक्षेप रकम 70 खर्ब नाग्यो। सेयर बजारमा कारोबार रकम बढ्यो, घट्यो नेप्से। सुदूरपश्चिम प्रदेशको बैंक तथा वित्तीय संस्थाको 73% कर्जा सेवा क्षेत्रमा। बिग बास लिगको ड्राफ्टमा सन्दीप लामिछाने सहित नेपालका 5 खेलाडी। इरानका सर्वोच्च नेता खामेनीलाई किन मार्न चाहन्छ इजरायल, हेर्नुहोस् आजको समाचारमा। इरानी हतियार उत्पादन गर्ने कैयौँ स्थलमा आक्रमण गरेको इजरायलको दावी। नरेन्द्र मोदी र डोनाल्ड ट्रम्प बीच 35 मिनट फोन वार्ता, के भयो कुराकानी, हेर्नुहोस् आजको समाचारमा। इजरायली आक्रमणमा परी इरानमा कम्तीमा 585 जनाको मृत्यु। ट्रम्पले निशर्त आत्मसमर्पण गर्न सुझाव दिएपछि खामेनीले इजरायलसँग शान्ति सम्झौता नगर्ने प्रतिक्रिया। भारतले आतंकी मास्टरमाइन्ड भनेका पाक सेनापतिसँग व्हाइट हाउसमा ट्रम्पको लन्च मिटिङ। पश्चिम भारतमा वर्षाका कारण कम्तीमा 18 जनाको मृत्यु। र स्वास्थ्य जानकारीमा मासु खान हतार नगर्नुहोस्, मृत्युको कारण पनि बन्न सक्छ। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 5 गते बिहिबार, इस्वी सम्वत जुन 19 2005, असार कृष्ण पक्ष अष्टमी तिथि। आज द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। चीनले दियो नेपालमा बाढीको सूचना सम्बन्धी प्रसङ्गबाट। चीनी अधिकारीहरूले नेपालसँग जोडिएको सीमा क्षेत्रमा अत्याधिक वर्षाको सम्भावना रहेको जानकारी दिँदै सतर्कता अपनाउन नेपाली अधिकारीहरूलाई चेतावनी दिएका छन्। यो सूचनाको आधारमा जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक र काभ्रेले सतर्कता अपनाएको हो। सिन्धुपाल्चोक प्रशासनले विज्ञप्ति जारी गरेर असार 7 गतेसम्म सतर्कता अपनाउन जिल्लावासीहरूलाई अनुरोध पनि गरेको छ। सिन्धुपाल्चोक प्रशासनले जारी गरेको सूचनामा तिब्बतको क्षेत्रमा अत्याधिक वर्षा हुन सक्ने सम्भावना रहेकाले भोटेकोशी र सुनकोशी नदी आसपासका 6वटा पालिकाका बासिन्दालाई सतर्कता अपनाउन भनिएको छ। भोटेकोशी गाउँपालिका, बाह्रविसे नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, सुनकोशी गाउँपालिका, बलेपी गाउँपालिका र चौतारा साँगा चोकगढी नगरपालिकाको भोटेकोशी सुनकोशी नदी आसपासका क्षेत्रमा जोखिम हुन सक्ने भएकाले नदी आसपास क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण महानुभावलाई सतर्कता अपनाउन अनुरोध छ। सहायक प्रशासक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले बुधबार जारी गरेको सूचनामा लेखिएको छ। त्यसैगरी काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठले पनि सूचना जारी गरी भुल्लु, तेमाल र रोसी गाउँपालिकाका तटीय क्षेत्रका बस्ती जोखिममा पर्न सक्ने भन्दै सतर्कता अपनाउन भनिएको छ।
सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाले चिनिया सुरक्षाकर्मीहरूबाट पाएको जानकारीको आधारमा आफूहरूले पनि सूचना जारी गरेको बताउनुहुन्छ। तातोपानी बोर्डर क्षेत्रमा खटिएका चिनिया सुरक्षाकर्मीले दिएको जानकारीको आधारमा हामीले यो सूचना जारी गरेका छौँ, प्रमुख जिल्ला अधिकारी थापाले अनलाइन खबरसँग भन्नुभयो। सीमा क्षेत्रमा एक अर्कालाई सूचना आदान प्रदान गर्ने भन्ने हुन्छ। त्यही अनुसार चिनिया पक्षबाट अत्याधिक पानी पर्दैछ है भनेर हाम्रो सशस्त्र प्रहरी र प्रहरीले जिल्ला प्रशासन कार्यालयलाई सूचना दिएको थियो। चीनको सीमा क्षेत्रमा पर्ने वर्षा वा हिमताल विस्फोटनले नेपालमा पनि क्षति हुन सक्ने भएकाले विशेष गरी नदी किनार क्षेत्रका बासिन्दाहरूलाई सतर्कता अपनाउन भनिएको प्रमुख जिल्ला अधिकारी थापाले बताउनु भएको छ। त्यसैगरी काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठले पनि सम्भावित जोखिमलाई ध्यानमा राखी पूर्व सतर्कता अपनाइएको बताउनु भएको छ। पालिकाहरूलाई खबर गरेका छौँ र प्रहरीहरूलाई पनि हाई अलर्टमा राखेका छौँ, श्रेष्ठले भन्नुभयो। विश्व मौसम विज्ञान केन्द्र बेजिङबाट मंगलबार जारी सूचनामा नेपालको नाम उल्लेख त छैन, तर आगामी 5 दिनसम्म दक्षिण पश्चिम मनसुन सक्रिय हुने उल्लेख छ। सूचनासँगै सार्वजनिक गरिएको नक्सामा भने नेपालमा पनि वर्षाको सम्भावना रहेको भनेर गाढा निलो रङको संकेत गरिएको छ। सूचनामा भारतको पश्चिमी तथा उत्तर पूर्वी भागहरू, श्रीलङ्काको दक्षिण पश्चिमी भाग, बङ्गलादेशको उत्तरी भाग, म्यानमारको पश्चिमी र दक्षिणी भाग तथा थाइल्यान्डको दक्षिण पश्चिमी भागमा भारीदेखि अति भारी वर्षा हुने उल्लेख छ। भारतका गोवा, केरला र आसाम राज्यहरू तथा म्यानमारको राखाइन राज्य, आयरबाडी क्षेत्र, काइन राज्य र मोन राज्यहरूमा छोटो अवधिमा मेघगर्जनसहित अत्याधिक वर्षा हुने र तेज हावा चल्ने सम्भावना रहेको बताइएको छ। गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गे पदमुक्त भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले उनलाई फौजदारी कसुरमा दोषी ठहर भई फैसला अन्तिम भइसकेको कारण जनाउँदै पदमुक्त हुने निर्णय गरेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना मल्ल प्रधान, कुमार रेग्मी, हरिप्रसाद फुनियाल र कुमार चुडाल रहेको संवैधानिक इजलासले मनाङ्गेको सांसद पद बुधबारका दिनदेखि बदर भएको निर्णय गरेको हो। उनी 2069को चुनाव ताका योग्य रहेको तर अहिले उनले योग्यता गुमाएको इजलासको ठहर रहेको छ। उनले 5 वर्ष कैद भएको मानेर बुधबारका दिनदेखि सांसद पद बदर भएको बताइएको छ। अब उनी पदमा रहेनन्, उच्च अदालत स्रोतले नेपाल खबरसँग भनेको छ। अधिवक्ता वीरेन्द्रराज कार्कीले 2079 पौष 13 गते मनाङ्गेको योग्यतामा प्रश्न उठाउँदै प्रदेशसभा सदस्यको उम्मेद्वार बन्न नपाउने जिकिर गरी सर्वोच्चमा रिट दायर गरेका थिए। मनाङ्गे विभिन्न फौजदारी कसुरमा अदालतबाट दोषी ठहर भएकाले चुनावमा उम्मेद्वार बन्न नपाउने उनको शर्त रहेको थियो। तर त्यसबखत फैसला अन्तिम नभइसकेको र सर्वोच्चमा पुनरावलोकनका क्रममा रहेको कारण चुनाव लड्न अयोग्य नभइसकेको, तर त्यसपछि सर्वोच्चबाट अन्तिम फैसला भएकाले अब उनी पदमा रहन नपाउने संवैधानिक इजलासको निष्कर्ष रहेको छ। मनाङ्गे हाल ज्यान मार्ने उद्योगको मुद्दामा सर्वोच्चबाटै दोषी ठहर भएर डेली बजार कारागारमा कैद भुक्तान गरिरहेका छन्। गुण्डा नायकका रूपमा परिचित मनाङ्गेले चक्रे मिलन समूहमाथि 2061 सालमा आक्रमण गरेको अभियोग थियो। आक्रमणमा मनाङ्गेको समूहले चक्रेको हात नै छिनाएको थियो। भर्खरै अवकाश भएका र हुन लागेका उच्च प्रशासकहरूको स्वार्थमा सहयोग पुग्ने गरी सत्ता पक्षले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 सदनबाट पारित गर्न ढिलाइ गरिरहेको छ। संसदमा विपक्षी दलको अवरोधलाई बहाना बनाए पनि मुख्य कारण कुलिङ पिरियडको व्यवस्था रहेको विधेयक रोक्नका लागि सरकारले पारित गर्न आलटाल गरिरहेको छ। गत जेठ 2 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय निजामती विधेयकमा निजामती कर्मचारी वा अरू सरकारी सेवाबाट अवकाश भएको मितिले 2 वर्ष पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा बस्न नपाउने प्रावधान पारित गरेको थियो। त्यसलाई प्रतिनिधि सभामा दर्ता गरिसकिएको छ। मंगलबार उक्त विधेयक छलफल गरेर पारित गर्ने भनी कार्यसूचीमा समेत चढाइएको थियो। तर सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विरोधलाई न्यू बनाउँदै प्रतिनिधि सभा बैठक नै स्थगित गराउनुभयो। 2 दिन अघि भने सभामुख घिमिरेले रासपाको नाराबाजी र राप्रपाको बहिष्कारका बीच नै पेलेर संसद बैठक सञ्चालन गर्नुभएको थियो। मंगलबार सभामुखले विधेयकमा छलफल गर्ने कुरा कार्यसूचीबाट हटाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका तर्फबाट आफूले गम्भीर आपत्ति जनाएको प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो। सभामुखको त्यस्तो कदमले सरकार पनि जनताप्रति जवाफदेही नदेखिएको आरोप पाण्डेको छ। यो सरकारले हटाउन लगाएर गम्भीर गल्ती गर्यो। यसरी कार्यसूचीमा चढेको विषयवस्तु रोक्नुपर्ने कुनै कारण नै छैन, पाण्डेले नेपाल खबरसँग भन्नुभयो। नियतमै सरकार सङ्घीय निजामती विधेयक ल्याउन जिम्मेवार नै छैन भन्ने देखियो। विधेयक कुनै हालतमा रोक्न मिल्दैन भन्नेमा माओवादीको प्रष्ट अडान रहेको दावी पाण्डेले गर्नुभएको छ। किनकि म पनि त्यही राज्य व्यवस्था तथा सुशासन समितिको एक सदस्य हुँ। त्यसबाट सर्वसम्मत रूपमा पास भएर आएको र सोमबार सभापतिले प्रस्तुत गरिसकेको र मंगलबार कार्यसूचीमा चढिसकेको विषयवस्तु हटाउन मिल्दैन थियो, उहाँले भन्नुभयो।
मंगलबार संसद चलाउनु पर्थ्यो। आफूलाई चाहिएका बेला जसरी पनि चलाउने, जनतालाई चाहिएका बेला नचलाउने जुन कुरा भयो यसमा सरकारले बदमासी गर्यो। रासपाले प्रतिनिधि सभामा उठेर विरोध जनाएपछि सभामुखले 30 मिनटका लागि स्थगन गर्दै अपराह्न 4:30 बजे पुनः बैठक सञ्चालन गर्ने भनेर 5 दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको थियो। तर त्यस दिन फेरि संसद बैठक नै बसेन। त्यति मात्र होइन, उहाँले कर्मचारीलाई चलखेलका लागि समय दिने गरी लगतै भोलिपल्ट बुधबारका लागि पनि प्रतिनिधि सभा बैठक आह्वान गर्नु भएन। उहाँले मंगलबार हुँदैन भन्नुभयो, त्यसो भए बुधबार गरौँ भनेर मैले प्रस्ताव राखेँ, तर एकैचोटि पर्सि बिहिबार राख्ने सूचना जारी गर्नुभयो। माओवादी संसदीय दलका प्रमुख सचेतक पाण्डे भन्नुहुन्छ, यो ठिक भएन भनेर सभामुख र प्रमुख सचेतकहरूको बैठकमै असहमति दर्ज गरेर म बाहिर निस्किएँ। राज्य व्यवस्था तथा सुशासन समितिको उपसमितिले कर्मचारीको कुलिङ पिरियड राख्ने निर्णय गरे लगत्तै कर्मचारीले त्यसलाई रोक्न सकेसम्मको प्रयास गरेका थिए। विधेयक संसदबाट पनि पारित होला भन्ने चिन्ताले मुख्य सचिव सचिव हुल बाँधेर सभामुख घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा समक्ष पुगेर रोक्न आग्रह गरेका थिए। निजामती सेवा विधेयकमा प्रस्ताव गरिएको 2 वर्षीय कुलिङ पिरियड सम्बन्धी प्रावधान हटाउन मुख्य सचिव एकनारायण अर्यालसहित 22 जना भन्दा धेरै सचिव जेठ 8 गते नै सक्रिय भएका थिए। उनीहरूले विधेयकमा राखिएको उक्त प्रावधान संविधान विपरीत रहेको दावी गर्दै सभामुख प्रधानमन्त्रीदेखि सत्ताधारी दलहरूलाई मनाउने प्रयास गरे। विधेयक कुनै हालतमा संसदले पारित गर्न नहुनेमा उनीहरूको जोड रहेको थियो। मंगलबार प्रतिनिधि सभाको कार्यसूचीमा चढिसकेको विधेयक उनीहरूकै दबावमा रोकिएको दावी विपक्षी सांसदहरूको छ। रासपा संसदीय दलका उपनेता विराट भक्त श्रेष्ठले सत्ता पक्षकै स्वार्थमा विधेयक संसदबाट पारित गर्न रोकिएको आरोप लगाउनुहुन्छ। सत्ता पक्षभित्र केही खिचडी पाकेको देखिएको छ, श्रेष्ठले नेपाल खबरसँग भन्नुभयो। मंगलबार कार्यसूचीमा चढेको विधेयक लान उहाँहरूलाई छेक्या त छैन। सोमबार र आइतबार त हामीलाई उभ्याएर संसद चलाएकै हो। विधेयक मन्त्रालय फिर्ता पठाइएको छ भन्ने पनि सुनिएको छ। यो त सत्ता पक्ष दुई ठुला दलकै कुरा भयो, उहाँले थप्नुभयो। हामीलाई विधेयक रोक्नुमा कोही आशंका छैन। एक मन्त्रीका अनुसार सोमबार बसेको मन्त्री परिषद बैठकमा पनि कुलिङ पिरियडका विषयमा कुरा भएको थियो। त्यसबाट पछि हट्नुपर्ने समेतको कुरा उठे पनि कुनै निर्णय नभएको मन्त्रीको दावी छ। तर कङ्ग्रेसका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा विधेयक फिर्ता हुने कुरामा कल्पना पनि गर्न नसकिएको जिकिर गर्नुहुन्छ। संयुक्त राज्य अमेरिकाको अनुदान सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट कार्यान्वयनले निरन्तरता पाउने भएको छ। नेपाल स्थित अमेरिकी राजदूतावासका अनुसार नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग गरेको अनुदान सम्झौतालाई अमेरिकी सरकारले निरन्तरता दिन र पुनः कार्यान्वयन गर्न भनेको हो। यद्यपि अमेरिकी विदेशी सहायतामाथिको समीक्षा निरन्तर चलिरहेको छ। सन् 2025 फेब्रुअरीमा स्टेट सेक्रेटरीले अमेरिकाको विदेशी सहायता 90 दिनलाई स्थगित गर्ने निर्णयमा एमसीसी नेपाल कम्प्याक्टका लागि भने विशेष छुट दिने प्रस्तावलाई स्वीकृत गर्नुभएको थियो। सोही अनुसार एमसीसी नेपाल कम्प्याक्टलाई पूर्ण रूपमा कार्यान्वयनसहित निरन्तर रहने अधिकार प्राप्त भएको छ। एमसीसी र नेपाल स्थित अमेरिकी नियोगले समीक्षाको रचनात्मक समर्थनमा सरकारवालासँग निरन्तर छलफल गरिरहेको पनि उल्लेख गरिएको छ। यस सम्झौताका सम्भावित नयाँ प्रावधानहरू सहित यस अन्तर्गत भइरहेका कार्यहरू अमेरिका र नेपाल सरकारको प्राथमिकतासँग मिल्दोजुल्दो छन् भनी सुनिश्चित गर्न, पारदर्शिता, सुदृढ शासन, प्रभावकारी वितरण र विवेकपूर्ण जोखिम व्यवस्थापन सुनिश्चित गर्न एमसीसीले अर्थ मन्त्रालय र एमसीए नेपालसँग निकटमा रहेर काम गरिरहेको दूतावासले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, संयुक्त राज्य अमेरिका समृद्धिको प्रवर्धन र दीर्घकालीन आर्थिक दिगोपनबाट नेपाली जनतालाई सहयोग गर्न र आफ्नो नेपालसँगको द्विपक्षीय सम्बन्धप्रति प्रतिबद्ध छ। आदि खोलामा नदीजन्य पदार्थ उत्खननको विरोध गर्नेलाई कुटपिट गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। स्याङ्जाका एसपी दधिराम न्यौपानेका अनुसार मंगलबारको कुटपिटमा संलग्न भएको आरोपमा साजन पङ्गेनीलाई मंगलबार राति पक्राउ गरिएको छ। एसपी न्यौपानेका अनुसार अन्य 8 जना विरुद्ध जाहेरी भएको छ। स्याङ्जा स्थित वालिङ 9मा आदिखोला उत्खननको विरोधमा मंगलबार कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रमको अगुवाई गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूमाथि आक्रमण भएको थियो। वालिङ 10का वडा अध्यक्ष सुनिल खनाल सहितका व्यक्तिहरूले मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य मेघ आले र नेतृत्व क्षमता विभागका केन्द्रीय सदस्य दिनकर नेपाललाई कुटपिट गरेका थिए। आले नदी संरक्षण अभियन्ता हुन्। कङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष खनाल घटनापछि सम्पर्कविहीन छन्। काठमाडौँ महानगरपालिकाका निलम्बित नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अदालतले आदेश दिएको छ। उच्च अदालत पाटनले उक्त निर्णय यथास्थितिमा राख्दै तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। उच्च अदालत पाटनका न्यायाधीशद्वय ऋषि भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेलाई कारवाही गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश जारी गरेको सूचना अधिकारी पार्वती हिताङले अनलाइन खबरलाई जानकारी दिनुभएको छ। गत जेठ 20 गते पाण्डेलाई प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 6 महिनाका लागि निलम्बन गर्नुभएको थियो। यसअघि उनीहरूबीच स्पष्टीकरण सोध्ने बुझाउने क्रम चलेको थियो। पाण्डेले बुझाएको स्पष्टीकरण आफूलाई चित्त नबुझेको भन्दै गुरागाईले 6 महिनाका लागि निलम्बन गर्नुभएको हो। उक्त निलम्बन विरुद्ध पाण्डेले उच्च अदालत पाटनमा निवेदन दर्ता गराउनु भएको थियो।
सरकारले विश्व बैंक समूहबाट 15.5 अर्ब रुपियाँ बराबर सहुलियतपूर्ण ऋण लिने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले विश्व बैंकबाट 20 अर्ब 79 करोड र विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 29 अर्ब 72 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको हो। 20 अर्ब 79 करोड रुपियाँ पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणका लागि खर्च गरिने निर्णयमा उल्लेख गरिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 29 अर्ब 72 करोड रुपियाँ भने रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनामा खर्च हुने भएको छ। बैठकले दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि 1 अर्ब 8 करोड 80 लाख रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय समेत गरेको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा दलका नेताहरू लिएर प्रधानमन्त्री केपी शर्मा ओली भेट्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुग्नु भएको छ। देउवासहित पार्टी उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, परराष्ट्र मन्त्री आर्जु राणा देउवा र गृहमन्त्री रमेश लेखक ओलीसँग छलफलमा सहभागी भएका छन्। एमालेको तर्फबाट प्रधानमन्त्री ओलीसँगै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको पनि सहभागिता रहेको थियो। हेटौडा उपमहानगरपालिका 1का वडा अध्यक्ष तथा उपमहानगरपालिकाका प्रवक्ता समीर नेउपानेमाथि साङ्घातिक आक्रमण भएको छ। भूमि सम्बन्धी समस्या देखाउँदै कालो पोसाक लगाएर मोटरसाइकलमा आएका चारजनाको समूहले उनीहरूमाथि कार्यकक्षमै आक्रमण गरेका हुन्। उनीहरूले अध्यक्ष नेउपानेमाथि कार्यालयमा रहेको सामग्रीबाट टाउकोमा प्रहार गरी मोबिल छ्यापिदिएका छन्। उपमहानगरपालिकाको कार्यपालिका बैठकले सार्वजनिक जमिन संरक्षण दायित्व स्थानीय तहको रहेको स्थानीय तह सञ्चालन 2074, मुलुकी देवानी संहिता 2074 लगायत कानुनको पालन गर्दै आफ्नो काममा लागिरहँदा अध्यक्ष नेउपानेमाथि कार्यकक्षमै आक्रमण भएको हो। केही दिन अघिबाट हेटौँडा 1 स्वर्गलोक हेटौँडा अस्पताल पछाडि रहेको सार्वजनिक जमिनमा घर टहरा निर्माण गर्न खोज्नेलाई हटाउँदै उपमहानगर र वडाले संरक्षणको कदम अगाडि बढाएको थियो। आक्रमणबाट अध्यक्ष नेउपाने घाइते भएका छन्। उनको टाउकोमा गहिरो चोट लागेको छ। घटनाका क्रममा अध्यक्ष नेउपानेले प्रयोग गर्ने दुईवटै मोबाइल आक्रमणकारीले लगेको अध्यक्ष नेउपानेले बताएका छन्। घटनापछि हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुख मीना कुमारी लामा, उपप्रमुख राजेश बानियासहित वडा अध्यक्षहरू घटनास्थलमा पुगेका थिए। घटनाको विशेष ढङ्गबाट अनुसन्धान गर्न नगर प्रमुख लामाले मकवानपुरका प्रहरी नायब उपरीक्षक श्याम अर्याललाई आग्रह गरेको बताइएको छ। दुर्भावना फैलाएको आरोपमा पक्राउ गरिएकी टिकटकर रमा बस्नेतलाई जिल्ला अदालत काठमाडौँले 3 दिन म्याद थप गरेको छ। उनलाई गत सोमबार प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको थियो। टिकटक लाइभमा सरकारको आलोचना गर्दै आएकी खोटाङ घर भएकी बस्नेतले अमर्यादित र असभ्य अभिव्यक्तिहरू दिएको भन्दै पक्राउ गरिएको हो। उनलाई प्रहरी वृत्त दरबार मार्गमा राखिएको छ। उनी रासपा समर्थक रहेको बुझिएको छ। बस्नेतको पक्राउको रासपा नेताहरूले आलोचना गरेका छन्। बुधबार पार्टीका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलासहित केही नेता कार्यकर्ताहरू अदालत पुगेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2000 भन्दा धेरै भिजिट भिसा पीडित नेपाली आफूहरूको सम्पर्कमा आएको बताएको छ। जेठ 14 गते रासपाले भिजिट भिसा वा मानव तस्करीसँग सम्बन्धित प्रकरणका कारण ठगिएका नेपालीलाई सम्पर्कमा आउन आह्वान गरेको थियो। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा धेरै पीडित नेपाली नागरिक सम्पर्कमा आएको रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले भन्नुभयो। त्यसमध्ये केही आफ्नो दुःखको कथा र ठगिएको सम्बन्धित प्रमाण लिएर पार्टी कार्यालय आउनुभयो। हामीले उहाँलाई सम्बन्धित सरकारी निकाय र संवैधानिक नियोगमा लगातार उजुरी दिन सुझाएका हौँ र यो एक राजनैतिक दलले गर्ने स्वाभाविक व्यवहार र नियमित अभ्यास हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको माग गर्दै रासपाले प्रतिनिधि सभा बैठक निरन्तर रूपमा अवरोध गर्दै आइरहेको छ। महानगर यातायातका अध्यक्ष सन्तोष खतिवड़ाले नक्कली महानगर यातायातका कारण कम्पनी तथा यात्रुहरूले समस्या झेल्नु परेको बताउनु भएको छ। नाम, रङ र डिजाइन समेत नक्कली गरी एउटै रुटमा सञ्चालन गरिएको विषयमा पटक पटक सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदा समेत कुनै कारवाही नभएको अध्यक्ष खतिवड़ाले बताउनुभयो। विद्यमान नियम कानुनको धज्जी उडाउँदै महानगर यातायात सञ्चालनको सुरुवात दिनदेखि नै नक्कली महानगर यातायातहरू सोही रुटमा सञ्चालन हुनु र नियमनकारी निकायले ध्यान नदिने दुःखको विषय भएको उहाँले स्पष्ट पार्नु भएको छ। सडक दुर्घटना, सामान छुट्ने लगायतका घटनाबाट पीडित यात्रुले न्याय पाउन नसकिरहेको अवस्थासँगै महानगर यातायातले पनि अनावश्यक झन्झट बेहोर्नु परेको उहाँको दावी रहेको छ। अध्यक्ष खतिवड़ाले लाखौं यात्रुको सेवा र सुरक्षासँग जोडिएको विषय भएकाले अब उपरान्त महानगरको नाम र डिजाइन सवारी साधनमा नहटाएमा क्षतिपूर्तिको मागसहित कानुनी कारवाही गर्न समेत पछि नपर्ने उहाँले चेतावनी दिनुभएको छ। उहाँले राजधानीमा सार्वजनिक यातायातको व्यवस्थित अभ्यास गरिरहेको महानगर यातायातले निकट भविष्यमै आइपिओ जारी गर्ने तयारी गरिरहेको पनि जानकारी दिनुभयो। काठमाडौँ जिल्ला अदालतले नेपाल खबर र बिजमाण्डु अनलाइनलाई अदालतको अवहेलनामा कारवाही किन नगर्ने भनी लिखित जवाब पेश गर्न आदेश दिएको छ। धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको चरित्र हत्या गर्ने समाचार हटाउन अदालतले दिएको आदेशको अवज्ञा गरेको भन्दै श्रेष्ठले अवहेलनामा कारवाहीको माग गर्दै रिट दर्ता गराएका थिए। जिल्ला न्यायाधीश विष्णुप्रसाद पन्थीको एकल इजलासले अवहेलनामा कारवाही किन नगर्ने भनी विपक्षीलाई एक साताभित्र स्वयं उपस्थित भई लिखित जवाब पेश गर्न आदेश दिएको हो। यसअघि अदालतले श्रेष्ठको बारेमा प्रकाशित आधारहीन समाचार हटाउन ती अनलाइनहरूलाई अन्तरिम आदेश दिएको थियो। तर उनीहरूले अदालतको आदेशलाई चुनौती दिँदै समाचार नहटाएको भन्दै सोभिन अध्यक्ष श्रेष्ठ अवहेलनामा कारबाहीको माग गर्दै अदालत पुगेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बुधबार डाकेको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक रद्द भएको छ। सदस्य सचिव रहेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले खबरै नगरी बैठक राख्ने बालेनको तयारीमा ब्रेक लागेको हो। उपमेयर, कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले कार्यपालिका लगायतका बैठक राख्न मेयरलाई निरन्तर दबाब दिँदै आएका छन्। प्रशासनका कर्मचारीलाई प्रस्ताव तयार पार्न लगाएर बुधबार बिहान 11 बजेका लागि बैठक बोलाउनु भएको थियो। तर सदस्य सचिव बिनाको बैठकबारे सदस्यहरूले वैधानिकताको कुरा उठाएपछि मेयर पछाडि हट्नु भएको हो। समितिको सदस्य समेत रहेका कार्यपालिका सदस्य अनिता कार्की ढोगीले बुधबारको बैठक डाकिए पनि मेयरको सचिवालयबाट नबस्ने सूचना आएको बताउनु भएको छ। उहाँले नेपाल प्रेससँग भन्नुभयो, हिजो मेयरज्यूकै सचिवालयबाट बैठक भनेर खबर आएको थियो, बुधबार फेरि नबस्ने भनेर खबर गर्नुभयो, अब कहिले बस्छ थाहा छैन। प्रशासकीय अधिकृत गुरागाईले पनि बैठक डाकिएको बारे आफूलाई केही थाहा नभएको बताउनुभयो। असार 10 गतेसम्ममा स्थानीय तहले बजेट पेश गरी मसान्तसम्म पारित गरिसक्नुपर्ने कानुनी बाध्यता छ। तर मेयर संयोजक रहेको स्रोत अनुमान तथा बजेट समितिको बैठक अहिलेसम्म बस्न नसकेपछि महानगरमा अन्यलता छाएको छ। वैदेशिक रोजगारीका लागि बेलायत पठाइदिने भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा धादिङको गजुरी गाउँपालिका 2 की 31 वर्षीय रमिला अधिकारी रहेकी हुन्। निरज कुमार थारूको जाहेरीले वैदेशिक रोजगार विभागको पत्रका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। अधिकारीलाई काठमाडौँ महानगरपालिका 4 चण्डोलबाट पक्राउ गरी थप अनुसन्धान तथा आवश्यक कारवाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रहरीले जानकारी दिएको छ। जिल्ला अदालत काठमाडौँले गत चैत्र 15 गते तिनकुनेमा भएको राजावादीको हिंसक प्रदर्शनमा पक्राउ परेका नेपाल पुकार .com सम्पादक प्रकाश चन्द्र दाहाललाई 5000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। बुधबार न्यायाधीश रेशराज शर्माको इजलासले दाहाललाई पेसागत कार्य अन्तर्गत उक्त भिडियो खिचेको ठहर गर्दै उनलाई थुनामा राख्नुपर्ने अवस्था नदेखिएकाले पूर्वपक्षका लागि धरौटीमा छाड्न आदेश दिएको हो। उक्त आन्दोलनका क्रममा दाहालले मुख्य आरोपी दुर्गा प्रसाईको गाडीभित्रबाट भिडियो खिचेका थिए। दाहाललाई राज्य विरुद्ध कसुर लगायतका आरोप लगाउँदै मुद्दा दायर भएको थियो। दाहालले खिचेका ती भिडियो र तस्बिर घटनाको अनुसन्धानका लागि पनि प्रयोग भएका थिए। दाहालले थुनचेक बहसका क्रममा आफू लुटपाट र आगजनी जस्ता समाजलाई आतंकित बनाउने कार्यमा सहभागी नभएको र समाचार सङ्कलनका क्रममा ती भिडियो आफ्नो च्यानल मार्फत प्रकाशन गरेको बताएका थिए। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा व्यक्तिको नाम र घरै तोकेर बजेट विनियोजन गरेको पाइएको छ। आर्थिक मामिला तथा योजना मन्त्री कुन्दनराज काफ्लेले 1 असारमा प्रस्तुत गरेको बजेटमा भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको योजनामा व्यक्तिको नाम र घरै तोकेर रकम विनियोजन गरिएको हो। योजनामा फलानाको घरदेखि फलानाको घरसम्म भनेर करोडौँ रुपियाँ विनियोजन गरिएको छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 67 अर्ब 47 करोड 73 लाख 27 हजार बजेट ल्याएको छ, जसमा भौतिक पूर्वाधार विकास मन्त्रालयलाई 24 अर्ब 80 करोड 19 लाख विनियोजन गरिएको छ। भौतिक सहितका 12वटा मन्त्रालयलाई 54 अर्ब 41 करोड 80 लाख रुपियाँ बजेट दिएको थियो भने 13 अर्ब 5 करोड 93 लाख रुपियाँ मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय लगायतका निकायहरूलाई विनियोजन गरेको छ। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सदस्यहरूले ललितपुरको ग्वारको स्थित फ्लाइओभरको स्थलगत अनुगमन गरेका छन्। समितिका सभापति दीपक बहादुर सिंहको संयोजकत्वमा समितिका सदस्यहरूले बुधबार फ्लाइओभरको स्थलगत अनुगमन गरेका हुन्। सो अवसरमा समितिका सभापति सिंहले पहिलो पटक निर्माण भएकाले यसलाई सकारात्मक सोच्नुपर्ने बताउनुभयो। उहाँले जामलाई व्यवस्थित र नियन्त्रण गर्न एउटा मात्रै फ्लाइओभरले नपुग्ने बताउँदै 17-18 ठाउँमा बनाउनु पर्ने बताउनु भएको छ। साथै उहाँले फ्लाइओभर ब्रिजमाथि जाम नभए पनि तल्लो सडकमा जाम हुने जिकिर गर्दै त्यसको नियन्त्रणका लागि पनि नीति बनाएर काम गर्नुपर्ने बताउनुभयो। स्थलगत अनुगमनका क्रममा नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले फ्लाइओभर आफैमा नयाँ प्रोजेक्ट भएकाले निर्धारित बजेटमै सम्पन्न हुनु सुखद पक्ष भएको बताउनुभयो। उहाँले ट्राफिक लाइट र दुर्घटना न्यूनीकरणका लागि सीसीटीभी क्यामेरा जडान लगायतका प्राविधिक हिसाबले यात्रालाई थप सुरक्षित बनाउन सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। इजरायल र इरान बीचको युद्ध रोक्न माग गर्दै मानव अधिकार तथा शान्ति समाजले काठमाडौँमा प्रदर्शन गरेको छ। इजरायली दूतावास अगाडि समाजले बुधबार बिहान प्रदर्शन गरेको हो। युद्धका कारण पश्चिमी एसिया तनावग्रस्त हुनुका साथै विश्व शान्तिका लागि थप खतरा पैदा भएको भन्दै उनीहरूले शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। गत जुन 13 शुक्रबारको दिन इजरायलले अपरेसन राइजिङ लाइन नाम दिएर इरानमाथि आक्रमण सुरु गरेको थियो। लगत्तै इरान पनि प्रत्याक्रमणमा उत्रिएको थियो। उक्त क्रम विगत 6 दिनदेखि जारी छ। कैलाली कारागारमा अचेत अवस्थामा भेटिएर उपचारका क्रममा कैदीको मृत्यु भएको घटनाको अनुसन्धानका लागि छानबिन समिति गठन गरिएको छ। घटनाको अनुसन्धानका लागि कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको छ। जोशीको संयोजकत्वमा गठित छानबिन समितिमा जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशी, जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक डीएसपी राजकुमार सिंह, राष्ट्रिय अनुसन्धान कार्यालयका अधिकृत तहका प्रतिनिधि, जिल्ला प्रहरी कार्यालय प्रहरी नायब निरीक्षक सुरेश बोहरा, प्रहरी सहायक हवलदार नरेश साउद र डडेलधुरा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष लोकराज भट्ट सदस्य रहेका छन्। प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले समिति गठन गर्दै बैंकिङ कसुर मुद्दामा अभियुक्त डडेलधुराको बागेश्वर गाउँपालिका 5 का 38 वर्षीय हरिसिंह पालीको उपचारका क्रममा मृत्यु भएको घटनाको छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न समय दिनुभएको छ। गत असार 1 गते पक्राउ परेका पाली 2 असारको राति कैलाली कारागारको बाथरुम नजिकै अचेत अवस्थामा भेटिएपछि तत्कालै उनलाई सेती प्रादेशिक अस्पतालमा लगिएको थियो, तर उपचारका क्रममा उनको राति नै मृत्यु भएको थियो। पालीको शरीरमा घाउचोट पनि देखिएका कारण उनको हत्या भएको भन्दै पीडित परिवारले छानबिनको माग गर्दै अहिलेसम्म शव बुझ्न मानेका छैनन्। उनीहरूले छानबिनको माग गर्दै बुधबार डडेलधुरामा राजमार्ग समेत अवरुद्ध गरेका थिए। विराटनगरमा ट्रिपरको ठक्करबाट एकजनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 3 पञ्चेश्वर मन्दिर अगाडि ट्रिपरले स्कुटरलाई ठक्कर दिँदा मोरङको सुन्दर हरैचा नगरपालिका 12 का अन्दाजी 48 वर्षीय सुनिल बजगाईको मृत्यु भएको हो। मोरङ ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर राजन लम्सालका अनुसार दक्षिणबाट उत्तरतर्फ जाँदै गरेको को 1 क 953 नम्बरको ट्रिपरले उत्तरतर्फ नै जाँदै गरेको प्र 1 0 2048 प 3781 नम्बरको स्कुटरलाई दिउँसो 2:30 बजेतिर ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका बजगाईलाई उपचारका लागि विराट शिक्षण अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेका थिए। स्याङ्जा स्थित आँधी खोलामा गिट्टी, बालुवा र ढुङ्गा निकाल्न दिएको विषयले विवाद भएपछि वालिङ नगरपालिकाले नदीजन्य पदार्थ उत्खनन गर्न नियम पूरा गरेर दिएको जानकारी गराएको छ। आँधी खोलामा नदीजन्य पदार्थ उत्खननको विरोधमा मंगलबार कार्यक्रम हुँदा वडा नम्बर 10 का वडा अध्यक्ष सुनिल खनाल कुटपिटमा उत्रिएका थिए। खनाल र उनी निकटका व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य मेघ आले र नेतृत्व क्षमता विकास विभागका सदस्य दिनकर नेपाललाई कुटपिट गरेको बताइएको छ। नेपालको हातमा चोट लागेको थियो भने हेलमेट फुटेको छ। नदीजन्य पदार्थको उत्खननको विषयलाई लिएर विवाद भएपछि नगरपालिकाले सूचना जारी गरेर स्वीकृति लिएर नै गिटी, बालुवा र ढुङ्गा निकाल्न दिएको जानकारी गराएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार आँधी खोला छेउछाउका बस्तीहरूमा जोखिम हुन सक्ने सम्भावनालाई समेत ध्यानमा राख्दै मेसिन प्रयोग गरी नदीजन्य पदार्थ उत्खनन गर्न जिल्ला विपद व्यवस्थापन समितिसँग अनुमति माग गर्ने निर्णय भएको नगरपालिकाले जनाएको छ। जिल्ला विपद व्यवस्थापन समितिको अनुगमन टोलीले 2500 घनमिटरसम्म उत्खनन गर्न स्वीकृति दिएको तर 3073 घनमिटरसम्म उत्खनन गरेको पाइएको नगरपालिकाले जानकारी दिएको छ। तोकिएको मापदण्डभन्दा बढी 3073 घनमिटर उत्खनन भएको पाइएकाले बढी भएको सामग्रीलाई मिति 2082 2/29 गतेको राजस्व परामर्श समितिको बैठकले जरिवाना सहित थप राजस्व लिई ढुवानी गर्न कार्यादेश दिने निर्णय भएको नगरपालिकाको सूचनामा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिका 18ले बुधबारदेखि भुरुङ खोलामा सिप मेला सुरु गरेको छ। 4 दिनसम्म चल्ने सिप मेलामा उद्यमशील विकास, रोजगारमूलक, स्वरोजगारमूलक र समाज व्यवस्थापनसँग सम्बन्धित प्रशिक्षण हुनेछ। वडा अध्यक्ष निउच्छे काजी महर्जनका अनुसार सिप मेलामा परम्परागत खाद्य परिकार उत्पादन गर्ने, एक वडा एक नमुना उद्यमसँग सम्बन्धित सिप विकास गराउने, विपद व्यवस्थापनमा स्थानीय क्षमता विकास गराउने सहमति क्षेत्र तालिममा समावेश छन्। यो आधारभूत प्रशिक्षणले उद्यम गर्न चाहने स्थानीय वासीहरूमा स्वरोजगार बन्न, दैनिक जीवनयापनका लागि गर्नुपर्ने खर्च घटाउन र रोजगारीका क्षेत्रमा जान सहयोग गर्ने अपेक्षा लिएको छ। प्रशिक्षणमा विपद व्यवस्थापन क्षेत्रमा खोज उद्धार, एक वडा एक नमुना उद्यम कार्यक्रम क्षेत्रमा लाखामारी बनाउने तालिम सुरु हुनेछ। आयसँग र आफूले गर्नुपर्ने खर्च घटाउने क्षेत्रमा सेल्फ मेकअप तालिम राखिएको छ। यसमा प्रशिक्षण लिनेले व्यवसाय गरेनन् भने पनि आफूले पार्लरमा गर्नुपर्ने खर्च घटाउन सकिने धारणा वडा सदस्य हेराशोभा डङ्गोलले बताउनुभयो। प्रशिक्षणमा डल्लो साबुन, झोल साबुन र सरफ बनाउने, कपडाका जुत्ता बनाउने, रेशमी धागोबाट हस्तकलाका सामान बनाउने, बेकरी बनाउने लगायतका तालिमहरू सञ्चालन भएका छन्। नेपाली कंग्रेसको भातृ संस्था नेपाल तरुण दलको महाधिवेशन पार्टीको प्रत्यक्ष निगरानीमा आगामी मङ्सिरमा गर्ने कार्यतालिका पेश भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवासहित देउवा निवास बडा नीलकण्ठमा बसेको बैठकमा तरुण दलको महाधिवेशन गराउन सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाको संयोजकत्वमा निर्देशन समितिले मङ्सिरमा महाधिवेशन गर्ने कार्यतालिका पेश गरेको छ। सहमहामन्त्री उपाध्यायले असारबाट सुरु गरेर मङ्सिरमा महाधिवेशन गर्ने तालिका आफूहरूले पेश गरेको जानकारी दिनुभयो। हामीले असारबाट सुरु गरेर मङ्सिरमा केन्द्रीय महाधिवेशन सक्ने कार्यतालिका पेश गरेका छौँ। सहमहामन्त्री उपाध्यायले रातो पार्टीसँग भन्नुभयो, त्यो कार्यतालिका पार्टीले अनुमोदन गरेर पार्टीकै सक्रियतामा गर्ने गरी हामी अगाडि बढाउनेछौँ। उहाँका अनुसार संगठनका पूर्णकालीन सदस्यता वितरणको काम असार 15 गतेसम्म सक्ने, असार मसान्तभित्र वडा तहको अधिवेशन सक्ने र भदौमा पालिका अधिवेशन सक्ने कार्यतालिका छ। त्यस्तै असोजमा जिल्ला अधिवेशन र मङ्सिरमा राष्ट्रिय अधिवेशन सक्ने कार्यतालिका आफूहरूले पार्टीलाई दिएको सहमहामन्त्री उपाध्यायले जानकारी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता पुनरावलोकन प्रक्रियामा आउन गरेको आग्रह अनुरूप 46 उद्योगले निवेदन दिएका छन्। प्राधिकरणका अनुसार लोडसेडिङको समयमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत प्रयोग गरेको बिजुलीको प्रिमियर बक्यौता पुनरावलोकन गर्न 46 उद्योग तथा कम्पनीले निवेदन दिएका हुन्। प्राधिकरणले पुनरावलोकन प्रक्रियामा आउन उद्योगीहरूलाई जेठ मसान्तसम्मको म्याद दिएसँगै 46 उद्योगले प्राधिकरणमा निवेदन दिएका छन्। प्राधिकरणका अनुसार डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता तिर्ने प्रक्रियामै नआएका 34 र प्राधिकरणले 28 किस्तामा बक्यौता तिर्न दिएको सहुलियतमा किस्ता तिर्न सुरु गरेका 12 उद्योगसहित 46 उद्योगले पुनरावलोकन प्रक्रियामा निवेदन दिएका हुन्। बक्यौता तिर्न बाँकी 46 उद्योगले बक्यौताको 5% रकम नगद वा बैंक ग्यारेन्टी राखेर माघ 2072 देखि वैशाख 2075 सम्मको बक्यौता पुनरावलोकनका लागि प्राधिकरणमा आवेदन दिएको प्राधिकरणका प्रवक्ता राजन ढकालले जानकारी दिनुभएको छ। ढकालका अनुसार अब पुनरावलोकन समिति मार्फत थप काम कारबाही अगाडि बढाइनेछ। उहाँले दुईवटा उद्योग अदालतमा 25% धरौटी राखेर मुद्दामा गएका बाहेक प्राय सबै उद्योगले निवेदन दिएको बताइएको छ। प्रवक्ता ढकालले प्राधिकरणका सञ्चालक श्याम किशोर यादवको संयोजकत्वमा पुनरावलोकन समितिले थप कारबाही अगाडि बढाउने जानकारी दिनुभयो। नेपाल बीमा प्राधिकरणका अध्यक्ष शरद ओझाले जलविद्युत परियोजनाको बीमाका सवालमा धेरै गुनासाहरू रहेको बताउनु भएको छ। नेपाल बीमा तथा जोखिम व्यवस्थापन संघको छैटौं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओझाले जलविद्युत परियोजनाको बीमा गर्ने सवालमा तहगत संलग्नतामा गुनासोहरू आउने गरेको बताउनुभयो। उहाँले बीमाको क्षेत्रमा काम गरिरहेकाहरूको सुझाव र सहयोगका आधारमा राज्यले तय गरेको प्राथमिकता अनुरूप तयारी नहुँदा लगानी आकर्षित गर्न समेत समस्या भइरहेको उल्लेख गर्नुभएको छ। लगानी आकर्षित र सुरक्षित बनाउनका लागि बीमाको सुरक्षा आवश्यक रहेको स्पष्ट पार्दै अध्यक्ष ओझाले बीमा सुरक्षाका लागि ऋण सहयोगको सुरक्षासँगै रेट्रोको सुरक्षाबारे स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले बीमा क्षेत्रको सुधारका लागि हुन सक्ने संयन्त्र बनाउनु पर्नेतर्फ समयानुकूल कामहरू गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। कोरियाबाट फर्केर रामप्रसाद राई गाउँपालिका 8 का रेवती रमण थापा कृषि व्यवसायमा लागेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा 10 वर्ष कोरियामा बिताएका थापा व्यावसायिक खुर्सानी खेतीमा जुटेका हुन्। भोजपुर नगरपालिका 12 टक्सारमा 40 रोपनी जग्गा भाडामा लिएर व्यावसायिक कृषि गरिरहेको थापाले बताएका छन्। कोरियामा देखेको खेती प्रविधिको सिपलाई उपयोग गर्दै यहाँ नै व्यावसायिक अकबरी खुर्सानी खेती गरिरहेको उनको भनाइरहेको छ। आफूले भाडामा लिएको जमिनमा 10,000 अकबरी खुर्सानीका बिरुवा विस्तार गरेको उनले जानकारी दिए। वैदेशिक रोजगारीको सिलसिलामा 10 वर्ष कोरियामा बिताए कृषक थापाले भने, त्यहाँ मेरो कमाई राम्रै थियो, तर आफ्नै ठाउँमा कृषिमा उदाहरणीय बन्ने सोचले अहिले कृषि व्यवसायमा जुटेको छु। खुर्सानी खेतीबाट वार्षिक 8 देखि 10 लाख आम्दानी गर्ने उनको लक्ष्य रहेको छ। गत वर्ष झैँ खुर्सानीले मूल्य पाएको खण्डमा लक्ष्य अनुसारको आम्दानी लिन समस्या नरहेको उनको भनाइ छ। युवामा विदेशप्रतिको मोह बढिरहेको अवस्थामा कृषिबाट पनि राम्रो आम्दानी लिन सकिन्छ भन्ने साबित गर्न स्वदेश फर्केर कृषि कर्म रोजेको उनी बताउँछन्। बैंक तथा वित्तीय संस्थामा निक्षेप रकम 70 खर्ब नागेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार यो रकम 70 खर्ब 1 अर्ब रुपियाँ पुगेको छ। जसमध्ये वाणिज्य बैंकहरूमा 62 खर्ब 62 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ भने विकास बैंक तथा वित्तीय संस्थामा 7 खर्ब 40 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन भएको छ। बैंक तथा वित्तीय संस्थामा भएको निक्षेप रकम मध्ये आधाभन्दा बढी मुद्दती निक्षेपमा रहेको राष्ट्र बैंकले जनाएको छ। कुल निक्षेपबाट बैंक तथा वित्तीय संस्थाले 55 खर्ब 68 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। बुधबार शेयर बजारमा कारोबार रकम बढे पनि नेप्से झिनो अङ्क 1.07ले घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2653 अङ्कमा कायम भएको हो। कारोबार रकम 18%ले बढेको छ। अघिल्लो दिन 7 अर्ब 65 करोडको कारोबार भएकोमा बुधबार 9 अर्ब 8 करोडको कारोबार भयो। 88 कम्पनीको मूल्य बढ्यो भने 159 कम्पनीको मूल्य घट्यो, एउटाको स्थिर रह्यो। समूहगत सूचनामा मिश्रित प्रतिक्रिया देखिएको छ। हाइड्रो पावर 0.74, जीवन बीमा 0.14, उत्पादन तथा प्रशोधन 0.37 र अन्य समूह 0.19% बढेका छन्। सुदूरपश्चिम प्रदेशका बैंक तथा वित्तीय संस्थाको अधिकांश कर्जा लगानी सेवा क्षेत्रमा देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार सुदूरपश्चिमका वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जाको 72.84% सेवा क्षेत्रमा लगानी भएको हो। चालु आर्थिक वर्षको पुससम्म यस प्रदेशका बैंक तथा वित्तीय संस्थाबाट प्रवाहित कुल कर्जाको 16.84% हिस्सा उद्योग क्षेत्रमा प्रवाहित भएको छ। औद्योगिक क्षेत्रमा प्रवाह भएको कर्जा 2081 असार मसान्तसम्मको तुलनामा 1.32%ले घटेर 25 अर्ब 26 करोड 45 लाख कायम भएको केन्द्रीय बैंकले जनाएको छ। त्यसैगरी सोही अवधिमा बैंक तथा वित्तीय संस्थाबाट प्रवाहित कुल कर्जाको 10.68% हिस्सा कृषि क्षेत्रमा छ। 2080-81 असार मसान्तसम्मको तुलनामा समीक्षा अवधिमा कुल कृषि कर्जा 0.97%ले घटेको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081-82 मा राष्ट्रिय अर्थतन्त्रको आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा 4.61% र आधारभूत मूल्यमा 3.99% हुने प्रारम्भिक अनुमान गरेको छ। कार्यालयले चालु आर्थिक वर्षमा आधारभूत मूल्यमा प्राथमिक क्षेत्रको वृद्धि दर 3.25%, द्वितीय क्षेत्रको 4.65 र तृतीय क्षेत्रको 4.21% रहने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्ष 2081-82 मा सुदूरपश्चिमको आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा 3.32% र आधारभूत मूल्यमा 2.71% रहने अनुमान छ भने आधारभूत मूल्यमा प्रदेशको प्राथमिक क्षेत्रको वृद्धि दर 2.8%, द्वितीय क्षेत्रको 2 र तृतीय क्षेत्रको 2.9% रहने अनुमान कार्यालयले गरेको छ। नेपालले बिली जिङ किङ कपमा बुधबार लगातार दोस्रो जित हात पारेको छ। समूह बी को खेलमा नेपालले कतारलाई 3-0 पराजित गर्यो। पहिलो खेलमा नेपालले म्यानमारलाई 2-1 हराएको थियो। श्रीलङ्काको कोलम्बोमा भइरहेको प्रतियोगिताको पहिलो सिंगल्समा नेपालकी शिवाली गुरुङले दाना खालिफालाई 6-0 र 6-2 को सोझो सेटमा पराजित गरिन्। दोस्रो सिंगल्समा नेपालकी अभिलाषा विष्टले मुबारका अल नाइमीलाई 7-6 र 7-4 हराइन्। डबल्समा नेपालका सुनिल थापा र स्वस्तिका विष्टको जोडीले हिन्द अल मुदाहाका र मुबारकाको जोडीलाई 4-6, 7-5 र 11-9 पाखा लगाए। समूह चरणको अन्तिम खेलमा नेपालले आज श्रीलङ्कासँग खेल्ने टिम अफिसियल समेत रहेका नेपाल टेनिस संघ तदर्थ समितिका सदस्य अजय विष्टले जानकारी दिएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका 5 जना खेलाडी अस्ट्रेलियाको बिग बास लिग बीबीएलको ड्राफ्टमा परेका छन्। नेपाली टोलीका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछाने सहित 5 जना खेलाडीलाई बीबीएलले ड्राफ्टमा राखेको हो। प्रतियोगिताका लागि सन्दीपसँगै देव खनाल, सियर मल्ल, विपिन शर्मा, आरिफ शेख र अर्जुन साउद परेका छन्। सन्दीप अघिल्लो वर्ष पनि ड्राफ्टमा परेका थिए। अघिल्लो सिजन सन्दीपलाई कुनै पनि टोलीले बोली लगाएनन्। बीबीएल ड्राफ्टमा 19 देशका 440 खेलाडी छन्। बीबीएलको अक्सन जुन 19 मा सुरु हुनेछ। निर्माण अघि नै मरिचमान श्रेष्ठ बल्छी धुर्वेले बनाउन लागेको फिल्म गोबर गणेश चर्चामा छ। यो फिल्मको निर्माण र निर्देशनबाट बल्छी धुर्वेले फिल्म क्षेत्रमा करियर अगाडि बढाउँदैछन्। यस्तोमा यो फिल्ममा अहिलेका चर्चित कलाकार पनि जोडिन थालेका छन्। होस्टेल 3बाट दर्शक मन जितिरहेका पदम तामाङले गोबर गणेशमा साइन गरिसकेका छन्। केही दिन अघि मरिचमान र पदमबीच लिखित सम्झौता भएको छ। पदमसहित फिल्ममा माउत्से गुरुङ, सीतादेवी तिमिल सिन्हा, पूजन घिमिरे पुकु अनुबन्धित भएका छन्। फिल्मको लिड हिरोइन तय हुन बाँकी रहेको र खोजी भइरहेको बल्छी धुर्वेले बताएका छन्। उनका अनुसार फिल्ममा पुकु सहायक भूमिकामा देखिनेछन्। लिड हिरोइनमा अहिले चलेकी अभिनेत्रीलाई लिने तयारी छ। भदौदेखि छायाङ्कन सुरु हुने फिल्मको प्रदर्शन आगामी फागुन 1 गतेलाई तय भएको छ। चर्चित कन्टेन्ट क्रिएटर प्रिन्सी खतिवड़ाले फिल्ममा डेब्यू गर्ने पक्का भएको छ। उनी अनमोल केसीको आगामी फिल्म बाटुलो जुनको शीर्ष भूमिकामा अनुबन्धित भएकी छन्। यो फिल्ममा उनले अनमोलसँग अन स्क्रिन रोमान्स गर्नेछिन्। गत साता नै प्रिन्सी यो फिल्ममा अनुबन्धित भइसकेको स्रोतले बताएको छ। अहिले यी दुई कलाकार कार्यशालामा व्यस्त छन्। दुई चरणमा छायाङ्कन हुने फिल्मको पहिलो चरणको सुटिङ अर्को सातादेखि चितलाङबाट सुरु हुनेछ। अंगुर खेतीको दृश्य खिच्दै छायाङ्कन हुन लागेको हो। दोस्रो चरण मनसुन पछि सुरु हुनेछ। भुवन केसीले निर्देशन र जिया केसीले निर्माण गर्न लागेको यो फिल्म ग्रामीण परिवेशको कथावस्तुमा निर्माण हुन लागेको हो। पहिलोपटक अनमोल गाउँले भूमिकामा देखिँदैछन् भने उनको करियरकै सबैभन्दा सस्तो बजेट यसमा हुने जनाइएको छ। प्रिन्सले यसअघि पनि एक हिन्दी फिल्म सपनामा अभिनय गरिसकेकी थिइन्, तर त्यो फिल्म अझै रिलिज भइसकेको छैन। प्रिन्सी र उनकी बहिनी प्रिज्मा खतिवड़ा टिकटक भिडियो मार्फत चर्चामा आएका हुन्। उनीहरूले कन्टेन्ट क्रिएसनसँगै म्युजिक भिडियोमा पनि अभिनय गरेका छन्। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी यतिबेला विश्व राजनीतिमा चर्चामा छन्। इजरायल इरान बीच बढ्दो द्वन्द्वबीच खामेनीको चर्चा पनि चुलिएको हो। मध्यपूर्वमा दीर्घकालीन शान्ति कायम गर्न इजरायललाई समाप्त पार्नुपर्ने बताउने खामेनीलाई अहिले इजरायलले नै निशाना बनाइरहेको छ। खामेनीले धेरै पटक आफ्ना भाषणमा इजरायलको अस्तित्व नामेट पार्ने बताउँदै आइरहेका थिए। इजरायललाई पश्चिम एसियाको क्यान्सरका रूपमा चित्रण गर्ने इरानी सर्वोच्च नेता खामेनी इजरायललाई उखेलेर फ्याँक्न जरुरी रहेको छ र त्यो सम्भव भएको पनि बताउँछन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने आफ्ना सार्वजनिक बयानमा खामेनीका बारे उति साह्रो बोलेको सुनिँदैन। तर पछिल्लो पटक एबीसी च्याटलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री नेतन्याहुलाई सोधिएको एक प्रश्नको जवाफमा खामेनीलाई निशाना बनाउन सक्ने बताएका छन्। के मध्यपूर्वमा अशान्ति बढ्छ भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेताको हत्या गर्ने इजरायली योजना रोकेका हुन्? अन्तर्वार्तामा सोधिएको प्रश्नको जवाफमा नेतन्याहुले भनेका छन्, खामेनीको मृत्युले सङ्घर्ष बढाउने भन्दा सङ्घर्ष समाप्त गर्न सघाउँछ। नेतन्याहुको यो बयानले इजरायलले इरानी सर्वोच्च नेता खामेनीलाई निशाना बनाउने योजना बनाइरहेको बुझ्न सजिलो छ, तर यसका लागि अमेरिकी राष्ट्रपति ट्रम्पले ग्रीन सिग्नल दिइसकेका छैनन्। अमेरिकाबाट सञ्चालित एबीसी न्युज च्यानल बीबीसीको सहयोगी संस्था हो। हालै उक्त च्यानलबाट प्रसारित कार्यक्रममा ट्रम्प प्रशासनका तीनजना अधिकारीले भनेका थिए, डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्या गर्ने इजरायली योजनालाई खारेज गरिदिएका छन्। रिपोर्ट अनुसार ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई इजरायल र इरान बीचको जारी संघर्ष अझ भड्किन सक्ने भन्दै खामेनीको हत्या गर्न उचित नहुने बताएका थिए। मंगलबार राति आफ्नै स्वामित्वको सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले भनेका छन्, हामी अहिले नै खामेनीलाई मार्दै छैनौँ, हामीलाई राम्रोसँग थाहा छ तथाकथित सुप्रिम लिडर खामेनी कहाँ लुकेका छन्, उनलाई टार्गेट गर्न निकै सजिलो छ, तर उनी त्यहाँ सुरक्षित छन्। हामी उनलाई मार्दै छैनौँ, कम्तीमा अहिलेका लागि यस्तो गर्दैनौँ, तर हामी यो पनि चाहँदैनौँ कि आम नागरिक र अमेरिकी सैनिकहरूमाथि मिसाइल प्रहार होस्। इजरायलको सैन्य र खुफिया एजेन्टको प्याटर्न र ट्रम्पको ताजा बयानलाई विश्लेषण गर्दा इरानी सर्वोच्च नेता खामेनीमाथि सङ्कटको कालो बादल मडारिरहेको पुष्टि हुने बीबीसीले उल्लेख गरेको छ। खामेनी इरानका सबैभन्दा शक्तिशाली पदमा आसीन छन्। जवाहरलाल नेहरू विश्वविद्यालयका सेन्टर अफ वेस्ट एसियन स्टडिजका प्रोफेसर एके महापात्राका अनुसार इजरायलले इरानको परमाणु कार्यक्रम रोक्न आक्रमण गरिरहेको बताए पनि उसको खास उद्देश्य खामेनीलाई सत्याच्युत गर्नु नै हो। खामेनी यति महत्त्वपूर्ण छन् र पछिल्लो 3.5 दशकदेखि इरानको सबैभन्दा शक्तिशाली व्यक्तिका रूपमा स्थापित छन्। अब यो बुझ्न जरुरी भएको छ। आयतुल्लाह अली खामेनीको जन्म 1939मा इरानको उत्तर पूर्वी सहर मसहदमा भएको हो। मसहदलाई इरानीहरूले पवित्र सहरका रूपमा लिन्छन्। खामेनीका पिता पनि इस्लाम धर्मगुरु थिए। उनले पनि त्यही बाटो रोजेर 11 वर्षकै उमेरमा धर्मगुरु बने। खामेनीले इस्लामहरूको प्रमुख शिक्षण संस्था मध्ये एक कुममा गएर धार्मिक शिक्षा हासिल गरेका छन्। शाह मोहम्मद राजा पहलवीको शासन चलिरहेका बेला हुर्किएका हुन् खामेनी। त्यो बेला इरानमा राजतन्त्र थियो। पहलवीको वंशले नै शासन सत्ता चलाइरहेको थियो। पहलवी धर्मनिरपेक्ष दृष्टिकोण राख्ने राजा थिए। उनी धर्मलाई अप्रासंगिक बताउँथे। धर्म मान्ने मानिसलाई उनी शङ्काको दृष्टिले हेर्थे। खामेनीको जीवनी बारे तथ्य सङ्कलन गरेका इरानी अमेरिकी लेखक मेहदी खालाजीका अनुसार बाल्यकालमा खामेनी मौलवी अर्थात् धर्मगुरुको पोसाक लगाएर आफ्नै उमेरका साथीहरूसँग सडकमा खेल्दा उनलाई गिज्जाएर हाँसोको पात्र बनाइन्थ्यो। सन् 2011मा बीबीसी संवाददाता जेम्स रिनोल्डसँगको अन्तर्वार्तामा लेखक खालाजीले भनेका छन्, सुरुवाती वर्षहरूमा खामेनीलाई चुरोटको लत लागेको थियो, जुन एक धार्मिक व्यक्तिसँग गरिने अपेक्षाकृत असामान्य आचरण थियो। उमेर बढ्दै जाँदा खामेनीले राजतन्त्रप्रति तीव्र असन्तुष्टि पोख्दै विरोधको स्वर चर्काउन थाले। खामेनीले त्यो बेला राजतन्त्रको विरोध गरिरहेका मुख्य नेता आयतुल्लाह रुहल्लाह खुमेनीको समर्थकका रूपमा काम गर्न थाले। इन्डियन काउन्सिल अफ वर्ल्ड अफेयर्सका फेलो र मध्यपूर्वी मामिलाका जानकार डाक्टर फजुर रहमान सिद्दिकाका अनुसार राजतन्त्र विरोधी नेता खुमेनीबाट प्रभावित हुनुअघि खामेनीलाई कविता लेखनमा रुचि थियो, तर खुमेनीबाट प्रभावित भएपछि उनले रचनात्मक गतिविधि पूर्ण रूपमा त्याग गरेका थिए। आयतुल्लाह रुहल्लाह खुमेनी त्यतिबेला राजा शाह मोहम्मद रजा पहलवीको मुख्य आलोचक थिए। अमेरिकासँग राजा पहलवीको निकट सम्बन्धको विरोध गरेका कारण खुमेनीलाई देश निकाला गरिएको थियो। इरानमा इस्लामिक शासन स्थापित गर्न चाहन्थे खुमेनी। खुमेनीलाई देश निकाला गरिएपछि उनको पक्षमा हालका सर्वोच्च नेता खामेनीले इस्लामिक अभियान चलाउन थालेका थिए। त्यसक्रममा उनी 4 पटक गिरफ्तारी पनि परेका हुन्। इजरायल इरान युद्धमा अमेरिका पनि सहभागी हुन सक्ने संकेत देखिएको छ। विभिन्न अमेरिकी मिडियाका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको आणविक हतियार कार्यक्रम रोक्ने इजरायली आक्रमणमा अमेरिकी सेनालाई सहभागिता गराउने लक्षण देखिएको छ। ट्रम्प इरानको आणविक भट्टीमा हमला गर्ने निष्कर्षमा पुग्दै गएको ती मिडियाहरूले बताएका छन्। इजरायल इरान युद्धका कारण क्यानाडामा आइतबारदेखि सुरु भएको G7 राष्ट्रहरूको सम्मेलन बीचैमा छाडेर सोमबार ट्रम्प अमेरिका फर्किएका थिए। त्यसपछि मंगलबार उनले व्हाइट हाउसमा रहेको सिचुएस रुममा सरकारका उच्च अधिकारी र जनरलहरूसँग सो मामिलाबारे करिब 80 मिनट बैठक गरेका थिए। त्यो बैठक सकिने बित्तिकै उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग टेलिफोन कुराकानी गरेका थिए। त्यसपछि अमेरिकाले इरानमाथि प्रहार गर्ने संकेत गर्दै त्यसो नहोस् भन्ने हो भने इरानले निशर्त आत्मसमर्पण गर्नुपर्ने बताएका थिए। अमेरिका युद्धमा सहभागी भए इरानले कडा जवाफ दिने र मध्यपूर्वमा रहेका अमेरिकी संरचनाहरूमा प्रहार गर्ने धम्की दिइरहेको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले इरानमा अमेरिकाले सैनिक हस्तक्षेप गरे अपूरणीय क्षति बिहोर्नुपर्ने चेतावनी दिएका छन्। अमेरिकीहरूले थाहा पाउनु पर्छ कि इरानमा सैन्य हस्तक्षेप गरे उनीहरूले अपूरणीय क्षति बेहोर्नु पर्नेछ, खामेनीका भनाई उद्धृत गर्दै the New York टाइमले लेखेको छ। तर पनि ट्रम्पले इरानी आणविक भट्टीमा प्रहार गर्ने निर्णय लिन लागेको देखिन्छ। ट्रम्प बिस्तारै सो मामिलाको कूटनीतिक समाधान छाडेर अमेरिकी सैन्य शक्तिको प्रयोग गर्नेतर्फ ढल्किएको सीएनएनले बताएको छ। त्यस्तै युद्धमा सहभागी भएपछि हुने जटिल आक्रमणका लागि अमेरिकाले बिस्तारै तयारी थालेको देखिन्छ। पछिल्ला केही दिनमा लडाकु र बमवर्षक विमान हावामा उड्दै तिनमा तेल भर्न धेरै विमान अमेरिकाले मध्यपूर्व पठाउन थालेको पनि समाचारमा जनाइएको छ। अर्कोतर्फ अमेरिका युद्धमा संलग्न हुने देखिएपछि हजारौं इरानी जनता राजधानी तेहरान छाड्न थालेका छन्। इजरायलले पहिले नै दक्षिण पश्चिम तेहरानमा रहेका सैन्य संरचनाहरूमा प्रहार गर्ने भन्दै त्यहाँका सर्वसाधारणहरूलाई सो इलाका खाली गर्न भनेको थियो। अमेरिकी पनि युद्धमा सामेल हुने संकेत देखिएपछि जनताले तेहरान छोड्ने क्रम बढेको छ।
इरानसँगको द्वन्द्वको छैटौं दिनमा धेरै इरानी युरेनियम सेन्ट्रिफ्युज उत्पादन स्थल र हतियार बनाउने सुविधाहरूमा आक्रमण गरेको इजरायली सेनाले बताएको छ। सेन्ट्रिफ्युजनहरू युरेनियम सम्वर्धनका लागि प्रयोग हुने मेसिन हुन्। 50 भन्दा बढी विमानहरूद्वारा गरिएका आक्रमणहरूले तेहरानमा रहेका सेन्ट्रिफ्युजन उत्पादन सुविधाका साथै धेरै हतियार उत्पादक स्थलहरूलाई लक्षित गरेका थिए। इजरायली सेनाले एक विज्ञप्तिमा भनेको छ। इजरायली सेनाले यसमा सतहदेखि सतहमा प्रहार गर्ने क्षेप्यास्त्रहरू जम्मा गर्न कच्चा पदार्थ र अन्य घटकहरू उत्पादन गर्ने सुविधाहरू समावेश भएको बताइएको छ। जुन 13 मा इजरायलले इरानको आणविक कार्यक्रमसँग सम्बन्धित लक्ष्यहरूमा आक्रमण गर्यो। त्यस बेलादेखि दुई देशबीच द्वन्द्व जारी छ। बीबीसी मध्यपूर्व संवाददाता हुगो वाचेगाका अनुसार इजरायल इरान द्वन्द्वको छैटौं दिनमा इजरायलले इरानमाथि आक्रमण तीव्र पारेको छ। इरानले इजरायलमा थप क्षेप्यास्त्रहरू पनि प्रहार गरेको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फोनमा कुराकानी गरेका छन्। भारतका विदेश सचिव विक्रम मिश्रीका अनुसार यो फोन वार्ता 35 मिनटसम्म चलेको थियो। पहलगाममा आतंकवादी हमलापछि दुई नेताबीच यो पहिलो कुराकानी थियो। त्यसैले प्रधानमन्त्री मोदीले राष्ट्रपति ट्रम्पसँग अपरेसन सिन्धुबारे विस्तृत रूपमा कुरा गरेको मिश्रीले बताएका छन्। यो सम्पूर्ण घटनाको समयमा भारत अमेरिका व्यापार सम्झौता वा भारत र पाकिस्तान बीच अमेरिकाको मध्यस्थता जस्ता विषयहरूमा कहिले कुनै पनि स्तरमा छलफल नगरेका मोदीले ट्रम्पलाई बताएको पनि मिश्रीले भनेका छन्। आफ्नो मध्यस्थताका कारण भारत र पाकिस्तान बीच युद्धविराम भएको मे 10 मा डोनाल्ड ट्रम्पले भनेका थिए। यस समयमा पनि भारतले कुनै पनि प्रकारको मध्यस्थता अस्वीकार गरेको थियो। सैनिक कारवाही रोक्ने विषयमा भारत र पाकिस्तान बीच दुई सेनाबीच स्थापित विद्यमान च्यानलहरू मार्फत प्रत्यक्ष छलफल गरिएको थियो र यो पाकिस्तानको आग्रहमा भएको थियो। प्रधानमन्त्री मोदीले जोड दिएर भनेका थिए कि भारतले कहिले मध्यस्थता स्वीकार गरेको छैन, स्वीकार गर्दैन र कहिले गर्ने पनि छैन। यस विषयमा भारतमा पूर्ण राजनैतिक एकमत भएको मिश्रीले बताएका छन्। मोदीले राखेका बुँदाहरू ट्रम्पले विस्तृत रूपमा बुझेको र आतंकवाद विरुद्धको भारतको लडाईँमा समर्थन व्यक्त गरेको पनि मिश्रीले दावी गरेका छन्। इजरायलले गरेको आक्रमणमा परी इरानमा कम्तीमा 585 जनाको मृत्यु भइसकेको छ। अन्य 1326 जना घाइते भएको बताइएको छ। अमेरिकी मानवाधिकार कर्मीहरूको एउटा समूहले मृतकहरूमा 239 नागरिक र 126 सुरक्षाकर्मी रहेको बताइएको छ। इरान र इजरायल बीच विगत 5 दिनदेखि द्वन्द्व जारी छ। लगातार छैटौं दिन पनि दुई पुराना शत्रु बीचको द्वन्द्व तीव्र भयो। बुधबार बिहान इजरायलमाथि केही घण्टाको अन्तरालमा दुईवटा इरानी क्षेप्यास्त्र आक्रमण भएको थियो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न आग्रह गरेका थिए। यसको प्रत्युत्तरमा इरानको सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले ट्विटरमा पोस्टहरू गर्दै इजरायलसँग कहिल्यै शान्ति सम्झौता नगर्ने र युद्ध सुरु भइसकेको प्रतिक्रिया दिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सर्ट भिडियो सेयरिङ एप टिकटकको बिक्रीको समयसीमा तेस्रो पटक बढाएका छन्। ट्रम्पले फेरि पनि टिकटक बेच्ने यसको माउ कम्पनी बाइटडान्सलाई 90 दिनको राहत समय दिएका छन्। त्यसैले यसै हप्ता टिकटकका चिनिया मालिकलाई एप बेच्ने समयसीमा बढाउने कार्यकारी आदेशमा हस्ताक्षर गर्ने व्हाइट हाउसले मंगलबार जनाएको छ। व्हाइट हाउसले जनाएको छ। यसअघि ट्रम्पले अप्रिलको सुरुमा टिकटकलाई अमेरिकामा 75 दिन चलाउने अनुमति दिएका थिए। यो आदेशमा हस्ताक्षर गरेपछि अमेरिकी कम्पनीलाई टिकटक बेच्ने सम्झौता स्थगित गरिएको थियो। व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले भनिन्, राष्ट्रपति ट्रम्प टिकटक बन्द होस् भन्ने चाहँदैनन्। पछिल्लो म्याद थप 90 दिनका लागि रहनेछ, जुन समयमा प्रशासनले सम्झौता सम्पन्न भएको सुनिश्चित गर्न काम गर्नेछ ताकि अमेरिकी जनताले आफ्नो डेटा सुरक्षित रहेको सुनिश्चितताका साथ टिकटक प्रयोग गर्न जारी राख्न सकुन्। भारतले पहलगाम आतंकवादी हमलाका मास्टर माइन्ड भनेर आरोपित गरेका पाकिस्तानी सेनापति जनरल आसिम मुनिरलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा दिवाभोजका लागि बोलाएपछि अन्तर्राष्ट्रिय चासो बढेको छ। अमेरिकाको 5 दिने भ्रमणका क्रममा रहेका सेनापति मुनिरसँग बुधबार अमेरिकी स्थानीय समय अनुसार अपराह्न 1 बजे राष्ट्रपति ट्रम्पले लन्च वार्ता गर्दैछन्। पाकिस्तानी सेनापतिलाई अमेरिकी राष्ट्रपतिले यो तहको खातिरदारी गरेको इतिहासमा विरलै पाइएको छ। बीबीसीका अनुसार पाकिस्तानी सेनापतिसँग लन्चभन्दा पहिले अमेरिकी राष्ट्रपतिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोनमा 35 मिनेट वार्ता गरेका छन्। G7 समिटमा दुई नेताबीच भेट नभएकाले फोन संवाद भएको हो। यसपटक पाकिस्तानी सेनापतिसँग अमेरिकी राष्ट्रपतिको वार्तालाई भारतीय पक्षले निकै चासो र सजगताका साथ हेरेको छ। गत महिना दुई देशबीच भएको युद्ध रोक्नमा अमेरिकाको हात रहेको चर्चा चल्दै आएको छ। युद्धविरामको पहिलो जानकारी पनि अमेरिकी राष्ट्रपतिले गराएका थिए। इरान इजरायल युद्धको बेला हुन लागेको पाकिस्तानी सेनापतिसँगको ट्रम्पको वार्तालाई निकै अर्थपूर्ण मानिएको छ। इरान पाकिस्तानको छिमेकी देश समेत हो। दुई देशका सेनापति बीच हालै वार्ता भएको थियो। दक्षिण एसियाको भू राजनीतिक मामिलामा दखल राख्ने विश्लेषक माइकल कुगम्यानले जनरल मुनिरसँग राष्ट्रपति ट्रम्पको वार्ता धेरै अर्थमा ऐतिहासिक रहने, यसको सम्बन्ध खनिज तथा क्रिप्टोसँग समेत जोडिएको दावी गरेका छन्। यसका साथै कश्मीर मामिलालाई पाकिस्तानले अमेरिका मार्फत अन्तर्राष्ट्रिय मुद्दा बनाउन खोजिरहेको छ। यसका साथै इरान विरुद्ध अमेरिका सैनिक कारबाही सहित उत्रीमा पाकिस्तानी सेनाको भूमिका के हुन्छ भन्ने बारेमा पनि अमेरिकाको चासो रहेको छ। कुगलम्यानले व्हाइट हाउसमा पाकिस्तानी सेनापतिको आतिथ्य आफैमा असामान्य रहेको प्रतिक्रिया दिएका छन्। भारतको पश्चिमी गुजरातका केही भागमा भारी वर्षाका कारण सोमबारदेखि कम्तीमा 18 जनाको मृत्यु भएको राज्य अधिकारीहरूले जनाएका छन्। अधिक भारी मनसुनी वर्षाका लागि तयारी गरिरहेका राज्यका दक्षिण भेगका बासिन्दाहरूलाई सहयोग गर्न विपद प्रतिक्रिया टोलीहरू तैनाथ गरिएको छ। वर्षासँग सम्बन्धित घटनामा 18 जनाको ज्यान गएको छ। विपद प्रतिक्रिया टोलीहरूले तल्लो क्षेत्रमा दर्जनौलाई उद्धार गरेका छन्। राज्य सरकारले भनेको छ, सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमा पालिताना र जेसर सहरहरू समावेश छन्। यी सहरहरूमा मंगलबार पछिल्लो 24 घण्टामा 867 मिलिमिटर 34 इन्च वर्षा भएको छ। राज्य राहत आयुक्त आलोक कुमार पाण्डेले खराब मौसमका कारण आँधीबेरी, चट्याङ र संरचनात्मक पतनका कारण 18 जनाको मृत्यु भएको बताएका छन्। स्थितिलाई सम्हाल्न राज्य पूर्ण रूपमा तयार छ र द्रुत राहत तथा उद्धार कार्य सुनिश्चित गर्न अन्तर्विभागीय समन्वयलाई तीव्र बनाइएको पाण्डेले बताएका छन्। उद्धार गरिएका मध्ये गढवा क्षेत्रका आँपको बगैँचामा फँसेका 18 जना खेत मजदुर र सुरेन्द्रनगर जिल्लाका 22 जना थिए। त्यहाँ बगिरहेको नदीको पानी उनीहरूको घरमा प्रवेश गरेको थियो। र स्वास्थ्य जानकारीमा मासु खान हतार नगर्नुहोस्, मृत्युको कारण पनि बन्न सक्छ। केही दिन अघि एक वृद्धको अप्रत्याशित मृत्यु भयो। कारण थियो मासु घाँटीमा अड्किनु। त्यो दिन बिहान अरू दिन जस्तै सामान्य थियो। परिवारसँगै खाजा खाने क्रममा अचानक वृद्धको घाँटीमा मासुको टुक्रा अड्कियो। केही मिनटमै सास फेर्न गाह्रो भयो। अनुहार निलो देखिन थाल्यो र तुरुन्तै स्वास्थ्य संस्था लैजाने प्रयास भए पनि उनको ज्यान जोगाउन सकिएन। यस प्रकारका घटनाहरू हामीले यदाकदा समाचारमा पढ्ने सुन्ने गरेका छौँ, तर यो केवल दुर्लभ घटना भने होइन। यस्तो अवस्था जो कोहीलाई पनि जुनैसुकै बेला पनि पर्न सक्छ। समयमै उचित उपचार नपाए ज्यानै जाने सम्भावना रहन्छ। विशेष गरी वृद्ध, बच्चा र श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिमा यस्तो जोखिम उच्च हुन्छ। के हुन्छ जब घाँटीमा खानेकुरा अड्किन्छ? जब हामी कुनै पनि खानेकुरा खान्छौँ त्यो खानेकुरा खाद्य नली हुँदै पेटतर्फ जान्छ, तर कतिपय अवस्थामा खानेकुरा घाँटीमा अड्किन पुग्छ। मासु खाने क्रममा सँगै हड्डी पनि निलियो भने घाँटीमा अड्किन सक्छ। अड्किएको खानेकुराले वायु नलीलाई दबाव दिन्छ वा पूर्ण रूपमा बन्द गरिदिन्छ। त्यसपछि शरीरमा अक्सिजन युक्त हावा जान बन्द हुन्छ, जसका कारण 3 देखि 5 मिनटभित्र नै मस्तिष्कमा अक्सिजन नपुगेर गम्भीर अवस्था आउन सक्छ। किन हुन्छ यस्तो दुर्घटना? यस्तो दुर्घटनाको प्रमुख कारण खाँदा होस नपुर्याउनु हो। मासु अड्काएर आउनेहरूमा वयस्क बढी छन्। मासुसँगै मदिरा पिइरहेको अवस्थामा हड्डी अड्काउनेहरू धेरै छन्। धेरै मात लागिसकेपछि मदिरा पिउँदा के खाइएको भन्ने होस नहुँदा समस्या बन्न सक्छ। त्यसैगरी कसै कसैमा हतार हतार गरी खाने बानी हुन्छ, यस्तोमा पनि हड्डी अड्किन सक्छ। कसैको भने एक हातमा मोबाइल र अर्को हातमा मासुको परिकार खाइरहँदा खानामा कम र मोबाइलमा बढी ध्यान दिँदा हड्डी अड्किने जोखिम हुन्छ। वृद्ध वृद्धामा पनि यो समस्या व्यापक देखिन्छ। वृद्ध वृद्धाको कमजोर दाँतले मासु चपाउन सक्दैन। नचपाई निल्दा मासुसँगै हड्डी खाद्य नलीबाट जान्छ र अड्किने गर्छ। दाँत नै नहुने वृद्ध वृद्धामा त झन बढी समस्या हुन्छ। अहिले भान्सामा पहिले भन्दा धेरै मासु पाक्छ, यसकारण पनि मासु घाँटीमा अड्किने समस्या बढी देखिन्छ। वृद्धमा हड्डी अड्किने अर्को कारण पनि छ। खाना मुखमा पस्ने बित्तिकै तालुमा एक किसिमको अनुभूति हुन्छ, जसले गर्दा गिजामा बल लगाएर चपाउन सक्छौँ। तर उमेर बढेसँगै तालुमा हुने यो अनुभूति कम हुन्छ र खानेकुरा मुखमा हाल्दा चपाएको थाहा नहुँदा हड्डी निल्ने सम्भावना बढी हुन्छ। बच्चामा पनि मासु खाँदा हड्डी अड्किने सम्भावना हुन्छ, किनकि उनीहरूलाई आफूले के खाइरहेको थाहा हुँदैन। विशेषतः 4 वर्ष मुनिका बच्चामा यो समस्या देखिन्छ। कुन कुन अङ्गमा अड्किएको हुन सक्छ त मासु? कुन कुन अङ्गमा अड्किएको हुन सक्छ? हड्डी खाद्यनली, श्वासनली र फोक्सोमा अड्किन्छ। मासु सहितको हड्डी खाद्यनलीमा अड्किँदा खाना निल्न गाह्रो हुने, घाँटी दुख्ने, रियाल बढी आउने, मुख वा घाँटी सुन्निने जस्ता लक्षणहरू देखिन्छन्। श्वासनलीमा अड्किँदा श्वास फेर्न कठिन हुने, तुरुन्तै निलो देखिने र तत्कालै ज्यान जाने खतरा हुन्छ। यदि वस्तु फोक्सोसम्म पुग्यो भने गम्भीर प्रकारको श्वास प्रश्वास समस्या र इन्फेक्सन सुरु हुन्छ। खाना नलीमा 4वटा मुख्य ठाउँमा अड्किने सम्भावना हुन्छ। त्यसमध्ये सर्वाधिक अड्किने ठाउँ घाँटी र खाद्य नली जोडिने ठाउँ हो, जुन घाँटीको माथिल्लो भागमा हुन्छ। यो क्षेत्र साँघुरो हुने भएकाले हड्डी वा वस्तु सजिलै अड्कन सक्छ। अन्य ठाउँहरूमा अगाडिको दाँत सेन्टर इन्साइजरबाट 15 सेन्टिमिटर, 25 सेन्टिमिटर र 40 सेन्टिमिटर तलका साँघुरा भागहरू पर्छन्। यी ठाउँहरूमा हड्डी घोचिएर अड्किन सक्छ। तत्काल प्राथमिक उपचार। यदि खानेकुरा वा वस्तु अड्कियो भने तत्काल कदम चाल्नुपर्छ। हाइमलिक म्यानुभर एक प्रभावकारी प्राथमिक उपचार विधि हो। यो प्रक्रियामा बिरामीलाई पछाडिबाट अङ्गालो हालेर पेट र छातीको जक्सनमा जोरले दबाइन्छ। यसले पेटको हावाको दबावले अड्किएको वस्तुलाई बाहिर निकाल्न मद्दत गर्छ। यो प्रक्रिया प्रशिक्षित व्यक्तिले मात्र गर्नुपर्छ। यदि सास फेर्न गाह्रो भइरहेको छ भने, बिरामी निलो हुन थालेको छ भने तत्कालै अस्पताल लैजानुपर्छ। दूरदराजका क्षेत्रमा अस्पताल नजिक नहुँदा यस्ता घटनाले ज्यानै जान सक्छ। यदि अड्किएको वस्तु सानो छ र एकतर्फी श्वास नलीमा पुगेको छ भने एउटा फोक्सोले काम गर्न सक्छ, जसले केही समय बचाउन सक्छ, तर दुईवटै श्वासनली बन्द भएमा तत्काल हाइमोलिक म्यानुभर वा अन्य उपायले निकाल्न नसके ज्यान जाने सम्भावना बढी हुन्छ। मृत्युको जोखिम। अड्किएको वस्तुले तत्काल वा ढिलो गरी मृत्यु हुने जोखिम बढी हुन्छ। यदि वस्तुले श्वास नली पुरै बन्द गर्यो भने केही मिनेटमै अक्सिजन अभावले मस्तिष्कमा क्षति हुन्छ। यदि अड्किएको वस्तुले खाना नलीमा पुवाल पार्यो भने मध्य छातीको मेडियास्टानाइटिस नामक गम्भीर संक्रमण हुन सक्छ। यो अवस्थामा छातीको मध्य भागमा मुटु र ठूला रक्तनलीहरू इन्फेक्सन फैलिन सक्छ, जसले ज्यानै लिन सक्छ। खाद्य नलीमा अड्किएको वस्तुले पुवाल बनाएमा छातीमा संक्रमण फैलिन्छ, जसले मुटु र ठूला रक्तनलीहरूलाई असर गर्छ। यस्तो अवस्थामा एन्टिबायोटिकले मात्रै काम नगर्न सक्छ, शल्यक्रिया गर्नुपर्ने आवश्यक हुन्छ। यस्तो समस्याबाट कसरी बच्ने त? यो समस्याबाट बच्न सावधानी अपनाउनु नै उत्तम उपाय हो। वृद्ध वृद्धाले साना र नरम मासुका टुक्राहरू खानुपर्छ। दाँत नहुने व्यक्तिहरूले हड्डी बिनाका मासु खानु उपयुक्त हुन्छ। मासु खाँदा हड्डी राम्रोसँग हटाउनुपर्छ। खाने बेला मोबाइल वा टेलिभिजनमा ध्यान नदिनुहोस्। परिवारमा कम्तीमा एकजनाले हाइमोलिक म्यानुभर सिक्नु आवश्यक छ। कतिपय बच्चामा हड्डी मात्र होइन, ब्याट्री अड्किएको शङ्का लागेमा तुरुन्तै अस्पताल लैजानुपर्छ। ब्याट्रीले रसायन रिलिज गरेर खाद्य नलीमा गम्भीर क्षति पुर्याउन सक्छ। एक घण्टाभित्र निकाल्न सकिएन भने अवस्था जटिल हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।